2081 को नायब सुब्बा र खरिदारको भ्याकेन्सीको लागि तयारी गरिरहनु भएको या गर्न चाहनुहुने सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकेडेमीमा स्वागत छ। तपाईहरू आफ्नो नाम 2081 को निजामती कर्मचारीको रूपमा देख्न चाहनुहुन्छ या निजामती कार्यालयमा आफू कार्यरत भएको देख्न चाहनुहुन्छ भने तपाईहरूलाई एडुसफ्ट एकेडेमीले नयाँ ब्याच लिएर आएको छ, साउन ब्याच। जति पनि साथीहरू आफ्नो तयारी एकदमै राम्रो गर्न चाहनुहुन्छ र आफ्नो तयारी यस्तो होस् कि तपाईहरू चाहिँ आफ्नो नाम सेलेक्सन निजामती कर्मचारीको रूपमा आफूलाई देख्ने जुन चाहिँ सपना छ त्यो पुरा गर्न चाहनुहुन्छ भने एडुसफ्ट एकेडेमीले बिल्कुलै नयाँ सेसन्स साउन ब्याच सुरु गरिसकेको छ। कतिपय साथीहरू जोडिसक्नु भएको छ, कति साथीहरू जोडिनै बाँकी छ, कति साथीहरू ओरिएन्टेसन क्लास हेरेरै बस्नु भएको छ। लोकसेवा तयारी आफैमा एउटा जटिल बाटो हो, एउटा अठोट हो, एउटा तपस्या हो। तपस्या जति छिटो गरे त्यति नै राम्रो। साथीहरू, हाम्रो बानी के छ भन्दाखेरि अन्तिम समयमा गएर तयारी गर्ने अथवा पहिलो पत्रलाई एकदमै धेरै ध्यान दिने, द्वितीय तृतीयलाई एकदमै तपाईँको चाहिँ नजरअन्दाज गर्ने र तपाईँको चाहिँ पहिलो पत्र पास भएपछि मात्र द्वितीय तृतीय, जुन चाहिँ गल्ती तपाईँहरूले गर्नुभएको थियो, अग्रजहरूले पनि गर्नुभएको थियो, जसको कारणले तपाईँहरूको जुन चाहिँ सपना छ त्यो सपना नै रहेको देखिरहेका छौँ। त्यही भएर पहिलो, दोस्रो, तेस्रो एकैचोटि सञ्चालन हुने गरी सबै पेपर्सहरू हुने गरी तपाईँको चाहिँ एडुसफ्ट एकेडेमीले नायब सुब्बा र खरिदारका नयाँ सेसन्सहरू सुरु गरेको छ। साउन ब्याच अब यो चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा सम्पर्क अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा के के सेवा सुविधा पाउनुहुन्छ? डेली लाइभ क्लास, लाइभ क्लासमा तपाईँ चाहिँ सहजकर्तासँग वान टु वान इन्टरेक्सन गरेर कक्षा लिन सक्नुहुन्छ। त्यसरी नै त्यो लाइभ क्लासको भिडियो ब्याकअप आउनेछ, नोट आउनेछ, पर्याप्त नोट आउनेछ, तपाईँको पर्याप्त चाहिँ प्र्याक्टिस सेसन्सहरू हुनेछ जहाँ तपाईँलाई चाहिँ अभ्यास गराइन्छ तपाईँको तयारीको लागि। यसरी तपाईँहरूको सेसन्स हुनेछ। अब कुरा आयो यसको शुल्क कति। शुल्क नायब सुब्बा र खरिदार दुवैको लागि हामीले एउटै प्राइस राखेको छौँ। यदि तपाईँले पहिलो पत्र लिन चाहनुहुन्छ जुन चाहिँ तपाईँको जीके र आइक्यू छ, इन्डिभिजुअल लिनुहुन्छ भने नायब सुब्बा खरिदार दुवैको लागि तपाईँको 2-2 हजार रहनेछ। तर तपाईँ दुइटै सँगै लिनुहुन्छ भने तपाईँले चाहिँ 3000मा यो सेवा तपाईँले लिन सक्नुहुनेछ। नायब सुब्बा र खरिदारको पहिलो पत्र तपाईँले 3000 दुइटै लिनुभयो भने, एउटा मात्र लिनुहुन्छ भने तपाईँले 2000मा तयारी गर्न सक्नुहुन्छ। त्यसरी नै जुन चाहिँ द्वितीय र तृतीय छ, 3500 द्वितीयको, 3500 तृतीयको, यसरी तपाईँको चाहिँ यसको मूल्य त 7000 हुन आउँछ। तर यदि तपाईँ यो दुइटै सँगै लिनुहुन्छ भने तपाईँको चाहिँ यसको मूल्य तपाईँलाई कति आउनेछ? 5000। मतलब तपाईँले द्वितीय र तृतीय मात्र तयारी गर्न चाहनुहुन्छ, मतलब इन्डिभिजुअल लिनुहुन्छ भने एक्लै द्वितीय अथवा तृतीय लिनुहुन्छ भने 3500 3500, दुईचोटि दुइटै लिन्छु भन्यो भने तपाईँको चाहिँ मूल्य 5000 आउँछ। अब जति पनि साथीहरू होइन म सबै तयारी गर्छु भन्ने साथीहरूको लागि चाहिँ एडुसफ्ट एकेडेमीले बिल्कुलै तपाईँको चाहिँ एफोर्डेबल, एकदमै सहुलियत मूल्यमा तपाईँहरूलाई चाहिँ यो कोर्स लन्च गरेको छ। यसको मूल्य सिर्फ तपाईँहरूलाई चाहिँ 6000 पर्न आउनेछ। यदि तपाईँहरूले पूर्ण प्रथम, द्वितीय, तृतीय तिनटै तहको तयारी गर्न चाहनुहुन्छ भने 6000 रुपियाँमा एक वर्षको लागि तपाईँले यो भिडियो ब्याक पनि पाउनुहुनेछ र तयारी गर्न पनि पाउनुहुनेछ र यसरी चाहिँ तपाईँहरूको तयारी हुनेछ। जति पनि साथीहरू अहिलेसम्म जोडिनु भएको छ, धेरै साथीहरू जोडिसक्नु भएको छ। जति पनि साथीहरू अहिलेसम्म जोडिनु भएको छैन, जोडिनु होला। तपाईँ सिर्फ आइक्यूको मात्र पनि सेसन लिन सक्नुहुन्छ, जीकेको मात्र पनि सेसन लिन सक्नुहुन्छ, अथवा द्वितीय पत्र मात्र, तृतीय पत्र मात्र पनि लिन सक्नुहुन्छ। होइन म प्रथम पत्र मात्र लिन्छु, त्यो पनि तपाईँले पाउनुहुनेछ। होइन सर म दुईटा मात्र, द्वितीय र तृतीय मात्र लिन्छु, त्यो पनि पाउनुहुनेछ। होइन म सबै लिन्छु, त्यो पनि पाउनुहुन्छ। मूल्य मैले तपाईँलाई सुनाइदिइसकेको छु, सहुलियत मूल्य छ र जुन चाहिँ क्वालिटी तपाईँहरूले पाउनुहुन्छ, जुन चाहिँ गुणस्तरीय कक्षाहरू तपाईँले पाउनुहुन्छ, त्यो हेरेर तपाईँले एकदमै एफोर्डेबल छ, एकदमै सहुलियत मूल्यमा तपाईँहरूले एडुसफ्ट एकेडेमीले यो तपाईँको चाहिँ प्रस्तुति तपाईँहरूलाई गरेको छ। जुन चाहिँ पहिलो पत्र थियो, पहिलो पत्रमा जुन चाहिँ तपाईँको चाहिँ सामान्य ज्ञान छ, यसमा म तपाईँहरूलाई सहजीकरण गर्नेछु, सामान्य ज्ञान म गर्नेछु भने त्यसरी नै संविधान र नेपालको इतिहास चाहिँ मेरो सहपाठी सुरेश हुमागाईले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। सामान्य ज्ञान धेरैजना साथीहरूलाई सजिलो, घरमै बसेर पढ्न पनि मिल्ने र घरमै बसेर तयारी गर्छु अथवा युट्युबमा भिडियो हेरेर तयारी गर्छु भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, यो जमात पनि धेरै छ। तर हामीले यो पनि देखेका छौँ धेरैजना साथीहरूले सामान्य ज्ञानै धेरै बिगारेर आउनुहुने र।
र तपाईँको चाहिँ सामान्य ज्ञानमै तपाईँको चाहिँ सोचेको भन्दा धेरै कम मार्क्स आउने, आफूले पढेको र इक्जाममा आउने प्रश्नहरूको जमिन आसमानको फरक देखेका छौँ साथीहरू। त्यही भएर कसरी तयारी गर्ने, के पढ्नुपर्ने हो त नि, परीक्षाले कसरी आएको छ, ट्रेन्ड के छ, आउन सक्ने सम्भावना के छ, कुन चाहिँ प्रश्न आउन सक्छ, यी सबैलाई तपाईँको चाहिँ हेरेर तपाईँहरूलाई चाहिँ मैले सामान्य ज्ञान सहजीकरण गर्नेछु, जसमा 30 प्रश्न र तपाईँको चाहिँ 2 अङ्क भएको 60 अङ्कको तपाईँको चाहिँ सामान्य ज्ञान रहनेछ। यसमा जुन चाहिँ कोर्स सिलेबस छ, यसमा मैले भनिहालेँ, यसमा म र मेरो सहपाठी सुरेश हुमागाईले तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। तपाईँहरू यति ढुक्क हुनलाई साथीहरू, इक्जाममा अथवा तपाईँको चाहिँ जुन चाहिँ प्रथम पत्र छ, प्रथम पत्रमा कस्तो प्रश्नहरू रिसेन्टली आएका छन्, खास गरी रिसेन्टली तपाईँको चाहिँ चाहे त्यो प्रदेशगत रूपमा होस् चाहे तपाईँको चाहिँ सङ्घीय रूपमा होस्, रिसेन्टली जस्तो प्रश्नको प्याटर्न छ र आउन सक्ने प्याटर्न निजामतीले के कहाँसम्म प्रश्न सोध्न सक्छ तपाईँहरूको सिलेबसकोबाट, त्यो सबैलाई चाहिँ तपाईँ चाहिँ हामी समष्टिगत रूपमा चाहिँ तपाईँलाई चाहिँ यो कोर्स तपाईँहरूको माझ पस्किएका छौँ। यसमा तपाईँको चाहिँ सामान्य ज्ञानमा करेन्ट अफेयर्स पनि म तपाईँलाई कभर गराउने छु भने पटक पटक बिच बिचमा तपाईँहरूको प्र्याक्टिस सेसन्स पनि हुनेछ। हरेक च्याप्टर चाहिँ हामी प्र्याक्टिस सेसन्स गराउनेछौँ, जहाँ चाहिँ तपाईँको चाहिँ अभ्यास पनि हुन्छ र इक्जामको ठ्याक्क महिना अगाडि तपाईँलाई फेरि हामी प्र्याक्टिस सेसन्स गराउनेछौँ, ताकि तपाईँहरूको चाहिँ जुन चाहिँ तयारी हुनुपर्ने हो त्यो तयारी तपाईँहरूको पूर्ण रहोस्। यो म तपाईँहरूको प्रमिस गर्छु अथवा यो मेरो तपाईँलाई बाचा भयो। सामान्य ज्ञानमा बिचबिचमा हामी प्र्याक्टिस सेसन्स गर्नेछौँ, जुन चाहिँ हामीले सिलेबस भ्याउनु पर्ने त्यो त भ्याउँछौँ नै, साथै यसमा सामान्य तपाईँ चाहिँ समसामयिक पनि म तपाईँलाई कभर गर्छु। इक्जामको ठ्याक्क एक महिना अगाडि तपाईँलाई जुन चाहिँ प्रथम पत्रको इक्जाम अगाडि जुन चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिस सेसन्स गराउनु पर्ने 15-20 दिनको, त्यो पनि म तपाईँलाई अन्तिम तयारी म तपाईँलाई गराउनेछु। सो यसरी तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने एडुसफ्ट एकेडेमीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सुनिल सरले भन्नुहुनेछ, आइक्यू सुनिल सरद्वारा तपाईँलाई सहजीकरण हुनेछ। सुनिल सरले तपाईँलाई भन्नुहुन्छ कि तपाईँहरूको चाहिँ सेसन्स कसरी अगाडि बढ्छ। सम्पर्कको लागि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला र यसमा वाट्सएप पनि तपाईँले गर्न सक्नुहुन्छ। वाट्सएप गरेर कक्षाको बारेमा मजाले बुझ्न सक्नुहुन्छ। मूल्य त मैले तपाईँलाई भनिसकेँ, त्यही पनि तपाईँले अफिसमा एकचोटि कन्फर्म गर्न सक्नुहुन्छ। कक्षा लिनको लागि तपाईँहरू एडुसफ्ट एकेडेमीमा एकचोटि सम्पर्क गर्नुहोस् र जो चाहिँ हाम्रो रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ एडुसफ्ट एकेडेमीमा, उहाँहरूले तपाईँलाई सहुलियत गराउनुहुनेछ। कसरी क्लास लिने, के गर्ने, कसो गर्ने, पैसा कसरी तिर्ने, फी कसरी तिर्ने, यी सबै जानकारीहरू तपाईँलाई सर म्यामले तपाईँलाई दिनुहुनेछ। क्लास एडुसफ्ट एकेडेमी एप्लिकेसनबाट हुन्छ, त्यसमा भिडियो ब्याकअप पनि आउँछ, नोट्सहरू पनि आउँछ, इभन टेस्टहरू पनि हुन्छ। हामी हप्ता हप्ता दर टेस्ट लिन्छौँ, जुन चाहिँ तपाईँको चाहिँ इक्जाम बेस्ड क्वेसन्सकै आधारमा तपाईँले एकचोटि हाम्रो हेर्नुहोस्, इक्जाम बेस्ड क्वेसन्स हुन्छ, हाम्रो सजिला प्रश्न पनि हुन्छ, तर यसको मतलब होइन कि प्रश्न हुँदैन। लेभल 2 का क्वेसन्स पनि हुन्छ, लेभल 1 का क्वेसन्स पनि हुन्छ। तपाईँलाई इक्जाममा आउन सक्ने प्रश्नहरू सबै समेटेर तपाईँ हामी हरेक हप्ता टेस्ट गराइरहेका छौँ। यो पनि हाम्रो प्रश्नको गुणस्तर हेर्नुहोस्, त्यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको तयारी हामी कसरी गर्छौँ। आशा छ जति पनि साथीहरू छुट्नु भएको छ, छिटोभन्दा छिटो एडुसफ्ट एकेडेमीमा सम्पर्क गरेर कक्षाको बारेमा बुझ्नुहुनेछ र इनरोल हुनुहुनेछ। नमस्ते।